दर्शक, विशेष गरेर इनरुवा नगरपालिकाको समृद्धि विकासमा केदार भण्डारी नगर प्रमुखज्यूले कस्तो थियो, कस्तो बनाउनु, भौतिक पूर्वाधार क्षेत्रमा विशेष गरेर परिवर्तन, विकास, समृद्धि, इनरुवाको उन्नति प्रगति कसरी भइरहेछ त, यही विशेष कुराकानी गर्न हामीसँग इनरुवा नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँसँग यहाँको समृद्धि विकास, यो बाटो हिजो कस्तो थियो, कस्तो बन्यो र अझै परिवर्तन कस्तो चाहिँ हुनुपर्छ भन्ने विशेष कुरासहित हामीले छोटो कुराकानी गर्नेछौँ। दर्शक, विशेष गरेर न्युज 19 टेलिभिजन तपाईँलाई स्वागत छ। आज हामीले विशेष गरेर इनरुवा नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल के कस्ता थिए त, विशेष गरेर केदार भण्डारीज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो, तपाईँ बाटो जुन देखिराख्नु भएको थियो पहिलाको अवस्था कस्तो थियो, अहिले कस्तो बन्यो, हामी स्थानीयसँगै विशेष छोटो कुराकानी गर्न गइरहेछौँ। मम्मी नमस्ते। हजुर स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा।
नमस्ते। हुन्छ।
विशेष गरेर यो बाटो छ, रोड छ, यो कस्तो थियो, अहिले कस्तो बन्यो मम्मी?
अहिले राम्रो बनियो।
यो बनेपछि कस्तो लागिरहेछ तपाईँलाई?
अहिले ठिकै छ।
यो नगरपालिकामा केदार भण्डारीज्यू जुन आउनु भएको छ, कतिको परिवर्तन विकास भयो जस्तो लाग्छ?
हजुर।
के के विकास भयो?
खोइ अहिले त भएको छैन, अहिले भर्खर बनिँदैछ बाटो।
जस्तै एउटा बाटो बनायो, भर्खर बनिँदैछ, अरू अरू पनि भयो होला। के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई?
खोइ अब के भन्नु र हामीले,
राम्रै छ, ठिकै छ भन्नुहुन्छ। हस् त, thank you.
ठिकै छ।
दर्शक, विशेष गरेर इनरुवा नगरपालिकाको समृद्धि विकासमा केदार भण्डारी नगर प्रमुखज्यूले कस्तो थियो, कस्तो बनाउनु, भौतिक पूर्वाधार क्षेत्रमा विशेष गरेर परिवर्तन, विकास, समृद्धि, इनरुवाको उन्नति प्रगति कसरी भइरहेछ त, यही विशेष कुराकानी गर्न हामीसँग इनरुवा नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँसँग यहाँको समृद्धि विकास, यो बाटो हिजो कस्तो थियो, कस्तो बन्यो र अझै परिवर्तन कस्तो चाहिँ हुनुपर्छ भन्ने विशेष कुरासहित हामीले छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 19 टेलिभिजनमा। सर, विशेष गरेर इनरुवा नगरपालिकाको जुन बाटोमा उभिरहेछौँ, हिजोको अवस्था दयनीय कस्तो थियो र अहिले कस्तो बन्यो, अब कस्तो बन्नुपर्छ होला सर?
धन्यवाद। हिजोको भन्दा त अहिले राम्रो छ, हिजोको भन्दा राम्रो छ।
राम्रो छ।
यही बाटोमा के भयो भने पहिला चाहिँ नि हामीले त सुनेको है, यो 40 mm को चाहिँ नि मतलब पिच बाटो बन्दैछ भनेर।
हजुर हजुर।
तर चाहिँ नि पछि मेयर साहब पनि आउनुभयो, जुन दिन यो बाटो बन्दै थियो, यो पिच बनाउँदै थियो, त्यो दिन चाहिँ नि मेयर साहबलाई सोद्धाखेरि त यो चाहिँ नि र ओभरसियर पनि थियो या नगरपालिका कर्मचारी या ठेकेदार सबै थियो।
हजुर हजुर।
के भन्यो भने यो लुज चाहिँ नि 38 र अब यसलाई के भन्छ च्यापिसकेपछि त्यो 30 को हो। अब त्यो त उहाँहरूले नाप्ने हो, हामीले गुणस्तरीय त उहाँहरूले नै नाप्ने हो, त्यो सम्बन्धी हामीलाई ज्ञान छैन, जानकारी पनि छैन होइन।
हजुर हजुर हजुर।
बाटो भन्नाले योभन्दा अगाडि यो बाटो चाहिँ नि जीर्णै अवस्थामा थियो, जीर्णै अवस्थामा थियो, जीर्ण अवस्थामा नाजुक थियो।
जीर्णै थियो, कस्तो थियो? एकदम एकदम नाजुक थियो।
किनभने यो यतापट्टि सिडिओ कार्यालय छ, यतापट्टि हाम्रो नगरपालिकाको मुखको बाटो हो यो, होइन, मतलब अत्यधिक गाडी गुड्ने बाटो हो यो।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
राईराईदेखि विराटनगरसम्म जाने, कहाँ कहाँबाट पनि गाडी यतैबाट छोटो बाटो पर्छ, यतैबाट निस्किन्थ्यो। त्यतिखेर त जीर्ण अवस्था थियो र अहिले त्यो तुलनामा एकदमै राम्रो छ। र अहिले के छ, यही जहाँ चाहिँ तपाईँले यो हाम्रो यो वार्ता लिँदै हुनुहुन्छ त्यही ठाउँमा अलि पानी जम्दो
त्यहाँनिर केही पानी कटाउने राख्ने बिर्सिनु भयो उहाँहरूले।
बिर्सिनु भएको होइन, यो त अब त्यो अनुसार गरे हो। तर त्यहाँ चाहिँ नि मसला अलिकति चाहिँ नि अब भनौँ न, त्यहाँ चाहिँ अलिकति बढी हालिदिएको भए हो, त्यहाँ चाहिँ नि गरिदिए अब त्यहाँ पानी जम्नेवाला थिएन।
कम्ती भयो जस्तो लाग्यो। त्यसलाई फुलफिल गर्नु हजुरको माग छ यस। हजुर हजुर।
या न त अब विकल्प के छ त, नगरपालिकाको उसबाट आएर त्यहाँ एउटा पाल पार्नु पर्यो, पानी बगाउनु पर्यो, बनाइदिनु पर्यो, हो सिस्टम बनाइदिनु पर्यो।
सिस्टम बनाउनु पर्यो भन्ने माग।
अब पहिलाभन्दा त धेरै राम्रो भयो,
अब विशेष गरेर सम्पूर्ण इनरुवा नगरपालिका समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो केदार भण्डारीज्यू आएपछि चाहिँ के कस्ता परिवर्तन हुने, कुन कुन क्षेत्रमा अलिकति बताइदिनुहोस् न हजुर।
एकदमै राम्रो, एकदम एकदम एकदम। अब यो पहिला चाहिँ नि यो हाम्रो नाली पनि थिएन, नाली थिएन होइन।
नानी नै थिएन? हजुर।
एक साइडको नाली त हाम्रो राजन मेहताज्यूको पूर्व मेयरबाट नै एक साइड भएको थियो, एक साइड चाहिँ नै बाँकी थियो, उहाँले पनि यो नाली दुवै साइड बन्यो।
हजुर हजुर।
अब यो बाटो बनिसकेपछि हाम्रो के छ भने यो एरियालाई सफा र सुग्घर राख्नुपर्ने अवस्था आउँछ।
हजुर हजुर।
नालीमा जुन अहिले हाम्रो पानी निकासको चाहिँ नि ऊ छैन, यो यति नाली सफा गराइदिएको भए होइन एकदमै राम्रो हुन्थ्यो। जुन नयाँ बाटो बनाएको छ यसको लागि धन्यवाद नै मेयर साहबलाई दिनुपर्छ, यो बाटो अहिले बनाइदिनु भएकोमा।
हजुर।
अब नाली चाहिँ सफा गरेर यसमा ढक्कन लगाइदिएको भए अझ सुन्दर सुन्दर हुन्थ्यो होइन।
माग चाहिँ हुनु पर्थ्यो एउटा आधुनिक र सहर व्यवस्थापनका लागि।
माग चाहिँ हाम्रो छ है, हाम्रो समाज मेरो मात्रै हजुर, हाम्रो यो मेरो व्यक्तिगत होइन, हाम्रो यो टोल विकासकै भनौँ न र यहाँका सबै बासिन्दा भनौँ न त्यसको जोरदार माग पनि राख्न चाहन्छु होइन।
यति गरिदिनु पर्यो भन्ने माग छ, माग गर्न त पाइयो नि त।
यति गरिदिनु पऱ्यो। पाइयो पाइयो पाइयो
विशेष गरेर अब तपाईँको विचारमा चाहिँ इनरुवा नगरपालिका शिक्षामा, स्वास्थ्यमा, बाटोमा, पुलमा केदार भण्डारी नगर प्रमुख भएपछि कतिको परिवर्तन के केमा भयो अलिकति बताइदिनुहोस् न।
होइन, प्रगति त गर्नुभएको। जस्तै यहाँ लिनुहुन्छ भने अहिले चाहिँ नि हाम्रो यो नहरको जुन पुल थियो नि त्यहाँ जीर्णै अवस्थामा त्यो बलाएको त्यो पुल पनि निर्माण गर्नुभयो, दुईवटा पुल त्यहाँ गर्यो होइन, बन्यो होइन, देखेँ मैले।
शिक्षा। हजुर हजुर, त्यहाँ बन्यो, हजुरले देख्नुभयो। अरू के कस्ता बने
अरू त अब सबै ठाउँमा मैले घुम्न त पाएको छैन, सिँचाइ सम्बन्धी मलाई त थाहा भएन किनभने
अब सिँचाइमा, खानेपानीमा, पर्यटनमा होइन? अन्तिममा नगर प्रमुखज्यूलाई, जनप्रतिनिधिलाई तपाईँको इनरुवाको एउटा बासिन्दा भएकाले सन्देश, सुझाव, विचार, यहाँको राय सुझाव के छ तपाईँको?
होइन अझ चाहिँ नि जति यसलाई गर्दै गयो त्यति राम्रो हुन्छ है। यो चिज चाहिँ नि एकै दिनमा बन्ने चिज पनि होइन होइन। हामीले त के छ भने बजेटदेखि लिएर हरेक चिजको चाहिँ कुरा हेर्नुपर्छ, त्यो सम्बन्धी हामीले थाहा हुन्छ नगरपालिकामा के के छ के छैन होइन।
हजुर हजुर,
अब साधन र स्रोतको अनुसार हेर्ने हो भने काम चाहिँ नि भएकै हो होइन। अब यो टोलको लागि हामी जति जानकारी छ, तर एउटा यो पानी निकासको व्यवस्था यो नाली सफा गरिदिएर ढक्कन लगाइदियो अझ राम्रो हुन्छ होइन, खुसी हुने थियो हामीहरू यहाँको चाहिँ नि वासीहरूको चाहिँ उन्नति हुन्थ्यो होइन।
अझ खुसी हुनुहुन्थ्यो भन्ने चाहिँ उन्नति हुन्थ्यो। ए
र यहाँ ठाउँमा एउटा चाहिँ प्वाल चाहिँ बनाउनै पर्छ किनभने त्यहाँ मसला चाहिँ अलिक कम परे जस्तो छ होइन।
हजुर हजुर,
बर्खाको सिजनमा त्यहाँ पानी जमिरहेछ। अस्ति आएर ठाउँ ठाउँमा चाहिँ यो के भन्छ त्यो यो नालीको चाहिँ अलिकति कटिङ गरेर पानी झार्या हो ठाउँ ठाउँमा जमेको, तर यो ठाउँमा चाहिँ पानी अलिकति जमेकै छ।
व्यवस्थापन भयो। हजुर हजुर, हस्, thank you very much sir.
धन्यवाद तपाईँहरूलाई।
इनरुवा नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुखले गर्नुभएका काम योजना प्रस्तुत गर्ने क्रममा भौतिक पूर्वाधार क्षेत्रमा आज हामीले यो पिच भइरहेको बाटोमा सर विशेष गरेर स्वागत छ न्युज 9 टेलिभिजनमा हजुरलाई।
ल हजुर, तपाईँलाई पनि स्वागत छ।
विशेष गरेर यो इनरुवा नगरपालिका हामी जुन क्षेत्रमा छौँ, इनरुवा नगरपालिका कतिको परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
पहिलेभन्दा निकै भएको छ।
हो, खुसी लाग्छ।
पहिलेभन्दा निकै छ, खुसी लाग्छ।
यो बाटो कस्तो थियो, कस्तो बन्यो?
पहिले त धेरै थियो नि, यहाँ घुँडा घुँडा पानी हुन्थ्यो, यहाँ नि हिँड्नै गाह्रो थियो।
अब यसलाई अझै व्यवस्थापन आधुनिकीकरण गर्नु पऱ्यो नि त सरलाई, कसो गर्नुपर्छ अब?
पर त्यो त अब बिस्तारै गर्ला नि।
त्यसका लागि चाहिँ के भिजन चाहिन्छ होला, के गर्नुपर्छ होला?
त्यही हो, सबै मिलेर चाहिँ फेरि माग गर्नु पर्यो।
त्यसपछि हुन्छ हुनेछ।
हुन्छ
अन्तिममा के भन्न चाहन्छ जनप्रतिनिधिलाई, के छ तपाईँको विचार, भावना?
होइन, उहाँले राम्रै काम गरिरहनु भएको छ होइन, अझै राम्रो गर्नु होइन, त्यही हो शुभकामना।
हस् त, thank you very much sir. ल हस्।
ल हवस् हवस्, welcome.
दर्शक, विशेष गरी इनरुवा नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख केदार भण्डारीज्यूले के कस्तो विकास परिवर्तन दिनु त हामी विशेष गरेर प्रशासनिक भवन निर्माणाधीन अवस्थामा छ र हामीले यहाँको विशेष गरेर स्वास्थ्य क्षेत्रको विशेष कुराकानी गर्न गइरहेका छौँ र इनरुवा नगरपालिकाको स्वास्थ्य प्रमुख हुनुहुन्छ, जनस्वास्थ्य प्रमुख हुनुहुन्छ, उहाँले नै यहाँको विशेष जनस्वास्थ्य प्रमुखले नै विशेष बताउनुहुन्छ यहाँको समृद्धि विकास कस्तो थियो, कस्तो बन्यो।
जनस्वास्थ्य।
स्वागत छ सर न्युज 9 टेलिभिजनमा सर।
धन्यवाद सर, धन्यवाद।
विशेष गरेर इनरुवा नगरपालिकाको जनस्वास्थ्य प्रमुख हुनुहुन्छ, कस्तो थियो इनरुवा नगरपालिका स्वास्थ्य क्षेत्रमा, अहिले कस्तो बन्यो र अझै कस्तो बन्दै जाँदैछ?
हामीले मेयर साहबहरू आइसकेपछि, मेयर साहबको टिम आएपछि सर्वप्रथम इनरुवा नगरपालिका वार्ड नम्बर 1 मा हामीसँग स्वास्थ्य संस्था नरहेको अवस्था थियो र मेयर साहबहरू आउने बित्तिकै इनरुवा नगरपालिका वार्ड नम्बर 1 मा स्वास्थ्य संस्था स्थापना गर्नुभयो। त्यही कारणले गर्दा पनि अहिले वार्ड नम्बर 1 का बालबालिकाहरूलाई खोप सेवा लिन, गर्भवती महिलाहरूलाई गर्भवती सम्बन्धी सेवा लिनलाई सजिलो भएको छ। साथै प्राथमिक सेवाहरू पनि त्यही स्वास्थ्य संस्थाबाट सञ्चालन भइरहेछ। वार्ड नम्बर 2 मा अहिले भर्खरै नयाँ स्वास्थ्य संस्था भवनको उद्घाटन गर्ने बेला भएको छ। स्वास्थ्य संस्था भवन करिब करिब तयारी अवस्थामा छ। त्यसै गरेर अहिले सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा औषधिहरू, राज्यले तोकेका औषधिहरू, सम्पूर्ण औषधिहरू जतिखेर पनि उपलब्ध भएको अवस्था छ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले आफूलाई लगाएका कामहरू आफ्नो जिम्मेवारी पूर्ण रूपमा अत्यन्तै इमान्दारीपूर्वक गरिरहेको अवस्था छ। पहिलेभन्दा अहिले तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि स्वास्थ्यको अवस्था हामीले इनरुवा नगरपालिकामा अझै राम्रोसँग अगाडि बढाउन सकिरहेको अवस्था छ सर। अहिले
विशेष गरेर अब कस्तो नयाँ योजना ल्याउनु भएको छ नगर अस्पताल, विभिन्न योजना एजेन्डा नयाँ के छन् तपाईँहरूका?
नगर अस्पताल वास्तवमा इनरुवा नगरपालिकामा खोल्न सके त अझै राम्रो हुन्थ्यो। यद्यपि त्यो एउटा हाम्रो सपना पनि हो, तर इनरुवा नगरपालिका चाहिँ सदरमुकाम भएको कारणले गर्दाखेरि इनरुवा नगरपालिकामा जिल्ला अस्पताल पनि रहेको छ र जिल्ला अस्पताललाई नै इनरुवा नगरपालिकाले आफ्नो तर्फबाट हुन सक्ने सहयोगहरू गरेर इनरुवाका नागरिकहरूलाई पनि जिल्ला अस्पतालबाट नै सम्पूर्ण सेवा सुविधाहरू दिलाउने क्रममा चाहिँ इनरुवा नगरपालिका लागि परेको छ।
हवस् त, विशेष गरेर इनरुवा नगरपालिकाको समृद्धि विकासमा विशेष महत्त्वाकाङ्क्षी स्वास्थ्य सम्बन्धी विकास समृद्धि र इनोरालाई उन्नति प्रगति स्वास्थ्यको एउटा विशेष महत्त्वाकाङ्क्षी र एउटा उदाहरणीय स्वास्थ्य क्षेत्रको प्रगति र उन्नति गराउनको लागि विशेष महत्त्वाकाङ्क्षी योजना एजेन्डा राखिदिनु भएकोमा जनस्वास्थ्य प्रमुखज्यू हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, नमस्कार sir.
दर्शक विशेष गरेर आज हामी इनरुवा नगरपालिकाको समृद्धि विकासमा तराई मधेस विकासको दलित बस्तीमा छौँ। विशेष गरेर यहाँको समृद्धि विकासमा चाहिँ के कस्ता थियो, कस्तो थियो, कसरी यो तपाईँले यहाँ एउटा घर बनिरहेछ, यतापट्टि पनि घरहरू छन् बनिसकेका, त्यही विशेष कुराकानी गर्न हामीसँग यहाँ इनरुवा नगरपालिकाको जनप्रतिनिधि हुनुहुन्छ, उहाँले नै विशेष कुराकानी बताउनुहुन्छ। स्वागत छ सर न्युज 19 टेलिभिजनमा।
हजुर धन्यवाद।
विशेष गरेर यो घर कसरी तपाईँले नगरबाट चाहिँ सम्पन्न गराउनु भयो सर?
यो चाहिँ हाम्रो अब दलित बस्ती यो भन्ने एउटा कार्यक्रमबाट आएको हो, यो माथि केन्द्रबाटै आएको बजेट हो।
हजुर हजुर,
यसमा चाहिँ हामीसँग आएको बजेट जे जति थियो त्यो बजेट अनुसारले चाहिँ अब इस्टिमेट गर्दै जाँदाखेरि 6वटा घर बन्ने हामीले देखेर चाहिँ यो 6वटा घर बनाएका छौँ। जस्तै एउटा घर यही क्याटेगोरीको सबै यही अनुसारले एउटा यहाँ छ, एउटा त्यहाँनिर छ, एउटा यतापट्टि त्यतापट्टि छ, एउटा यहीँ नजिकै छ, त्यहाँ देखिरहेको छ, तपाईँले पनि देखिराख्नु भएको छ।
छवटा घर ए उयो पर देखिएको के जग्गा एकै ठाउँ नपाएर यसरी बनाउनु भयो?
यो यस्तो हो, अब हामीले चाहिँ अब त्यो विपन्न परिवार भनेर चुज गऱ्यौँ, त्यसमा चाहिँ स्पेसल्ली दलितलाई नै भनेर आएको थियो त्यसमा।
ए
अब त्यो विपन्न परिवार मात्र भनेर आएको भए त अरू अरू समुदायहरू पनि पर्नुहुन्थ्यो, त्यसमा चाहिँ अब दलित नै भनेर आइसकेपछि चाहिँ अब दलित नै खोज्दै गएपछि दलितमा पनि अलिक विपन्न को हुनुहुन्छ उहाँहरूलाई खोज्दै गएपछि अब उहाँहरूको ठाउँ ठाउँमा अब तर यो उहाँहरूको आफ्नै जग्गामा चाहिँ नै थियो बनाउनु पर्ने चाहिँ, त्यो आफ्नै जग्गामा बनाउनु पर्ने थियो।
ए उनीहरू आफ्नै जग्गा हो?
अरूको जग्गामा त्यो अब त्यो सुकुम्बासी या अब त्यो ऐलानी जग्गाहरूमा बनाउनु मिल्ने थिएन त्यो।
हजुर हजुर,
त्यही कारणले चाहिँ हामीले उहाँहरूको जग्गा जहाँ जहाँ छ त्यहीँ त्यहीँ त्यो त्यस्तै त्यस्तै विपन्न परिवारहरू दलित खोजेर चाहिँ अनि हामीले ठाउँ ठाउँमा बनाएको कारण चाहिँ त्यो हो।
हस् त sir, thank you very much आफ्नो विचारधारा राखिदिनु भएकोमा।
हस् ल धन्यवाद।
दर्शक विशेष गरेर आज हामी चाहिँ इनरुवा नगरपालिकाको समृद्धि विकासमा निर्माण भइसकेका घरहरू, छोटो नगरपालिकाबाट चाहिँ विकास यहाँका अप्ठ्यारो परेका जनतालाई सेवा सुविधाका लागि बनाएका घर छन्। त्यसमा हाम्रो विशेष म्याम हुनुहुन्छ, उहाँले नै छोटो कुराकानी गर्नुहुन्छ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा। हजुर, विशेष गरेर यो नगरबाट घर जुन प्रदान भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
धन्यवाद। खुसी लागिरहेछ। घर थिएन, घर भयो।
पहिला कस्तो थियो हजुरको अवस्था, अहिले यो बनेपछि कस्तो भयो?
पहिला थिएन नि, घर थिएन, कहिले घर होला जस्तो भाडामा बसिन्थ्यो।
कहाँ बस्नुहुन्थ्यो हजुर?
अनि यो घर बनेको 1 वर्ष भयो।
यो चाहिँ कति भयो घर बने? यो बनेपछि र त्योभन्दा पहिला र अहिलेमा कतिको फरक लागिरहेछ हजुरलाई?
धेरै फरक लागिरहेछ नि। पहिला भाडा घरमा हजुर
जस्तो नगर प्रमुखज्यूलाई, जनप्रतिनिधिज्यूलाई के भन्न चाहनुहुन्छ, सन्देश सुझाव के छ तपाईँको?
अब बनाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो हामीलाई। अब त्यही त हो नि, भाडा घरमा 7 वर्ष 8 वर्ष बसियो, अब कहिले बन्छ कहिले बन्छ जस्तो भएको थियो। उता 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 जाऊ तिमी। अनि अब बनाइदिनु भयो, धन्यवाद भन्न चाहन्छौँ।
नगर प्रमुखज्यूलाई नगर के छ सन्देश सुझाव यहाँबाट तपाईँको केही विशेष महत्त्वाकाङ्क्षी आफ्ना धारणाहरू विचारहरू अब बन्नुपर्ने केही त्यस्ता माग छन्?
अब खै के भन्नु, हाम्रो त बनाइदिनु भयो खुसी। अब बाटो चाहिँ बनाइदिनु भयो भने राम्रो हुन्थ्यो, त्यही चाहिँ भन्नुपर्छ। अब आधा बाटो बनिरहेछ।
हस् त, thank you very much.
हजुर हुन्छ।
हस् त है। दर्शकबिन विशेष गरेर इनरुवा नगरपालिकाको समृद्धि विकासमा चाहिँ यो खुल्ला दिशा मुक्त क्षेत्र भन्छ नि, त्यस्तै शौचालयहरू 9वटा बनेका छन्। त्यसमा उदाहरणका लागि एउटा यो हो। सर स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
हजुर धन्यवाद।
विशेष गरेर तपाईँहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ सार्वजनिक शौचालय बनाइदिनु भएको छ, खास के उद्देश्य तपाईँहरूको, खास कस्तो किसिमको यो तयारी छ सर?
यो चाहिँ खास चाहिँ सार्वजनिक शौचालय होइन, यो चाहिँ हामीले जति पनि हाम्रो यो चाहिँ घर घरमै हो।
पर्सनल घरभित्रै ल्यायो? ए घर घरमै बनाइदिनु भयो? ए
यो चाहिँ हामीले हाम्रो वडाबाटै एउटा बजेट छुट्याएको थियौँ हामीले, जति पनि हाम्रो वडाभित्रका गरिब तथा विपन्न परिवारहरू हुनुहुन्छ।
नगरपालिकाभरि छ कि वडाभरि छ?
यो चाहिँ हामीले स्पेसल्ली हाम्रो वडाले छुट्याएको बजेट हो। अब यसमा अरू अरू वडाहरूले के गर्नुभएको छ त्यो हामीलाई थाहा भएन होइन।
यो वडामा चाहिँ 9वटा बनाएको छ।
हामीले 5 नम्बर वडामा चाहिँ गरिब तथा विपन्नहरूलाई भनेर त्यो स्पेसल्ली दलित भनेर चाहिँ त्यो घर बनाए जस्तो यो आएन।
हजुर हजुर,
यो चाहिँ गरिब तथा विपन्न भनिसकेपछि सबैजना पर्नुभयो, उहाँहरूलाई चाहिँ लक्षित गरेर हामीले यो जम्मा हाम्रो बजेटले 9वटा बनाउन चाहिँ भ्यायो। यही क्याटेगोरीको एकदम यही एस्टिमेट अनुसारले 9वटा चाहिँ हामीले अहिलेसम्म सम्पन्न गरेर उहाँहरूलाई हस्तान्तरण गरिसकेको छौँ। अलिकति थोरै सानो सानो कामहरू बाँकी छ, त्यो मात्र बाँकी छ, नत्र उहाँहरूलाई हामीले यो हाम्रो वडाकै बजेटबाट बनाएर दिएको हो।
हस्, thank you sir.
हस् धन्यवाद।
सबै नमस्ते। विशेष गरेर आज हामी इनरुवा नगरपालिकाको समृद्धि विकासमा चाहिँ नगर प्रमुख केदार, यहाँको नगर प्रमुखज्यूले चाहिँ के कस्ता काम गर्नुभयो त, हिजो कस्तो थियो, अहिले कस्तो बन्यो, विशेष गरेर चाहिँ हामीले यहाँको मधेसा स्वास्थ्य चौकीमा छौँ। यहाँको बर्थिङ सेन्टर, विभिन्न सेवा सुविधा सम्पूर्णलाई हामीले प्रस्तुत गर्न हाम्रो यहाँको स्वास्थ्य सम्बन्धी विशेष व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ यहाँको जानकारी गराउनुहुन्छ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा।
नमस्कार।
विशेष गरेर यो मधेसा स्वास्थ्य चौकी र यो वार्ड नम्बर जुन 6 इनरुवा छौँ हामी अहिले, विशेष गरेर कस्तो छन् सेवा सुविधा, पहिला कस्ता जटिल समस्या थिए, अहिले कस्ता बने र अझै व्यवस्थापनमा कस्तो लाग्नु भएको छ सर हजुरहरू?
सेवा सुविधा अब पहिलाभन्दा त धेरै नै राम्रो भएको छ हैन। अब पहिला केही मात्रामा चाहिँ नि विस्तार कमै थियो भने चाहिँ अब पालिका छुटिसकेपछि चाहिँ नि धेरै नै सहज भएको छ हामीलाई पनि काम गर्नको लागि पनि हैन।
हजुर हजुर
अब पहिला अब हामीहरू भर्खर हामी त सुरुवात धेरै नै भएको छैन, हुन चाहिँ आएको त भर्खरै 4-5 वर्ष हुँदैछ।
हजुर हजुर।
पहिलाको अवस्था हेरिकन त धेरै धेरै नै सुधार हुँदै आएको छ त।
के के सुधार भयो ठ्याकठ्याकी बताउनु पर्यो तपाईँले। ल, पहिला कस्तो अवस्था थियो?
अब हामीलाई पहिला कस्तो अवस्था थियो भने चाहिँ अब हामीलाई भवनको आवश्यकता थियो, भवनको थिएन, भवनको सुधार भएर आएको छ।
हजुर, कुन भवन बन्यो?
हाम्रो यो नयाँ भवन हो नि, हजुर, यो सानो नयाँ भवन।
ए यो सानो? हजुर
टोयलेटको समस्या थियो, सेपरेट टोयलेट थिएन, टोयलेट भएको छ होइन।
हजुर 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 हजुर।
अब एम्बुलेन्स
एम्बुलेन्स पनि थिएन पहिला,
थियो तर
व्यवस्थित थिएन।
व्यवस्थित अब कहिले के कहिले के भइरहेको थियो, अहिले पनि छ त्यस्तै।
अहिले चाहिँ बर्थिङ सेन्टरमा के के सुविधाहरू जनता आयो भने पाउन सक्छन् होला त?
अहिले हाम्रोमा इमर्जेन्सी डेलिभरी भइ नै हाल्छ होइन, 24 घन्टा हुन्छ हाम्रो चाहिँ नि।
हजुर हजुर हजुर।
कुनै पनि बेलामा यहाँ चाहिँ नि अब क्लाइन्ट आउनु हुँदाखेरि चाहिँ नि फोन गरेर छ छैन एम्बुलेन्स पठाइदिने गर्ने गरेका छौँ होइन। हामी स्टाफ अपडेट छ कि छैन उनीहरू पहिले फोनैदेखि जानकारी लिएर हाम्रो पुरै यहाँ टोलभरि चाहिँ नि गाउँभरि चाहिँ नि सबैसँग हाम्रो नम्बर हुन्छ हामी स्टाफको चाहिँ नि।
हजुर।
अनि जतिखेर पनि उनीहरूलाई परेको खण्डमा हामीहरू एभाइलेबल भएर राखेका छौँ।
अन्तिममा नगर प्रमुखज्यूलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ?
अब अहिले यति भएको छ, योभन्दा अझै सेवा सुविधा बढाउनको लागि बेला बेलामा आएर निगरानी गरेर हजुर।
त्यति भयो भने चाहिँ राम्रो हुन्छ भन्ने छ। हस् त, thank you very much. दर्शक, विशेष गरेर इनरुवा नगरपालिकाको समृद्धि विकासमा चाहिँ नगर प्रमुखज्यू, अध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूले के कस्तो थियो, कस्तो बनाउनु भयो, विशेष गरेर चाहिँ हामीले वडा नम्बर 6 को अध्यक्षज्यूसँग यहाँको बर्थिङ सेन्टर, यहाँको विकासको बारेमा सम्पूर्ण बारेमा छोटो र नगरको समृद्धि उन्नति प्रगतिका लागि के कस्ता परिवर्तन भए छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा सरलाई।
हजुर हजुरलाई पनि स्वागत।
विशेष गरेर इनरुवा नगरपालिका वडा नम्बर 6 मा छौँ हामी, यो बर्थिङ सेन्टरमा छौँ। हामी यही विषयबाट सुरु गर्नेछौँ। कस्तो थियो, कस्तो बनाएर दिनुभयो जनताहरूलाई हजुरले?
अब हामीले त सक्दो जनताहरूलाई नजिकबाट सेवा दिने क्रममा छौँ होइन। त्यसमध्येमा अब हाम्रो यो स्वास्थ्य चौकीमा अहिले बर्थिङ सेन्टर ल्याबको पनि टेस्ट यहीँ हुन्छ र 24 घन्टे सेवा दिइरहेका छौँ अहिले हामीले यसमा चाहिँ।
हजुर हजुर। विशेष गरेर इनरुवा नगरपालिका कस्तो थियो, मुख्य मुख्य परिवर्तन के भयो जस्तो लाग्छ तपाईँलाई?
हामीले अब अहिले आइकिन त्यो तपाईँलाई सबैभन्दा बढी चाहिँ बाटाघाटाकै परिवर्तन गऱ्यौँ। यो बाटोघाटाको साह्रो समस्या थियो यहाँ, तपाईँहरूले पनि अहिले देखिरहनु भएको छ। प्रदेश सरकारबाट हाम्रो एउटा मूल बाटो बनेको छ, यो बाटोको काम अन्तिम अन्तिम चरण भइसक्यो। त्यसपछि नगरबाट भएका पिच बाटाहरू पनि अहिले तपाईँहरूलाई हामी देखाउनेछौँ, त्यहाँ पनि पिच बाटाहरू भइरहेछन् र खानेपानीको काम लगभग अन्तिम चरणमा पुगेको छ। अब हामीले पछि आइतबारदेखि सबै सदस्यहरूका लागि आवेदन खुल्ला गर्दैछौँ र एक हप्ता 10 दिनभित्रमा हामी पानी खुवाउने तर्खरमा छौँ। खानेपानीको त्यो सुविधामा त्यो प्रसङ्गमा पुगेका छौँ र वाडा कार्यालयबाट दिनुपर्ने सेवा सुविधा सेवाग्राहीलाई दुस्त तुरुस्त तरिकाले दिएका छौँ। अहिलेसम्म हामीले फोटोकपी समेत वार्डले नै फ्रीमा गरिदिने गरेका छ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई तपाईँ?
जनताहरूलाई अब हामीले काम गर्ने दौरान कालमा हामीले तपाईँहरूसँग जतिखेर भोट माग्दाखेरि दिएका वचनबद्धहरू थिए, हामीले त यो यो काम गर्छौँ भनेर तपाईँहरूसँग त्यतिखेर प्रतिबद्धता गरेका थियौँ। त्यस अनुरूपको हामी अहिलेसम्ममा 60देखि 70% काममा निपुणता भइसक्यौँ। अब 30% अझै पनि हाम्रो काम बाँकी छ। त्यसमा शिक्षाको सुधारप्रति म आफै पनि दिक्क भइरहेको अवस्था छ, किनभने यो एउटा सञ्जालले बडा अप्ठ्यारो पारेको परिस्थिति देखिँदो रहेछ। त्यसले गर्दा शिक्षामा अलिकति चुनौती छ। शिक्षाको पूर्वाधार र शिक्षाको पढाइ स्तर अलिकति वृद्धि गरियो भने स्वास्थ्यमा राम्रै हाम्रो उपलब्धि हासिल गरिरहेछौँ, राम्रै सेवा दिन पाइरहेछौँ।
हवस् त दर्शक, विशेष गरेर यहाँको विशेष विकासका समृद्धिका विशेष महत्त्वाकांक्षी विचार राखिदिनु भएकोमा अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद।
हस् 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 हजुरहरूले पनि हामीलाई चाहिँ यस वार्डमा आएर यस वार्डका कुराहरू तपाईँ सबै जनता समक्ष र सेवाग्राही समक्ष पुगाउनलाई तपाईँहरूले मद्दत गरिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद।
हस्, thank you very much. हस्, thank you very much sir.
हस् हस् हस्।
विशेष गरेर आज हामी इनरुवा नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर नगर प्रमुख, अध्यक्षज्यू, जनप्रतिनिधि सम्पूर्णले मधेसा खानेपानीमा छौँ।
विशेष गरेर यहाँको खानेपानी पहिला कस्तो थियो, कस्तो अवस्था छ र अब कसरी चाहिँ खानेपानीलाई व्यवस्थापन गर्नुहुन्छ, हामी इनरुवा नगरपालिका वडा नम्बर 6 को अध्यक्षज्यूसँग विशेष कुराकानी गर्दैछौँ। अध्यक्ष स्वागत छ सर न्युज नाइन।
हजुर नमस्कार। हजुर,
विशेष गरेर तपाईँले पानीको फोरासहित एकदम चिटिक्क परेको ट्याङ्की बनाउनु भएको छ, कति हजार लिटरको पानी अट्छ यसमा? हजुर
यो 22,000 लिटरको पानी तपाईँलाई।
22,000 यसमा जान्छ।
हजुर,
विशेष गरेर पानीले चाहिँ कति नम्बरमा कति कति कस्तो कस्तो व्यवस्थासहित तपाईँले पुर्याउनुहुन्छ?
यो तपाईँलाई हामीले जम्मा 2500 घरधुरीलाई पानी खुवाउने टार्गेट हो यो खास चाहिँ।
हजुर हजुर हजुर
यसमा तपाईँलाई इनरुवा नगरपालिकाको 6 नम्बर वाडाभरि सबै वाडाका टोटल बस्ती गाउँमा र इनरुवा नगरपालिका वार्ड नम्बर 7 को केही स्थान, आदि स्थान 7 नम्बर वार्डको र रामधुनी वार्ड नम्बर 2 को केही स्थान गरेर हामी खुवाउने प्रयत्नमा छौँ।
हजुर। विशेष गरेर अब यसलाई कहिलेसम्म पुर्याउनुहुन्छ त तपाईँ घर घरमा?
यो हामी अब 10 दिनभित्रमा घर घरमा धारा खुल्छ, 10 दिनमा धारा खुल्छ।
10 दिनभित्रमा। जनता ढुक्क भयो हुन्छ।
हेर्नु तपाईँले देखिहाल्नुहुन्छ पानी एकदम मजाले पानी हेर्नु, हाम्रो माथि ट्याङ्कीबाट तल गइसकेको छ।
भोलि टेलिभिजनमा कार्यक्रम हेऱ्यो भने टक्क 10 दिन
अब पाइप पनि हामीले बिछाइसकेका छ, पुगिसक्यो सबैको।
अब घरमा ए पुगिसक्यो। ल तपाईँले चाहिँ अब 10 दिनमा तपाईँको घोषणै भयो 10 दिनका लागि।
सिर्फ घरमा गाड्न दिनलाई 10 दिन घोषणा भयो।
अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूलाई तपाईँ?
होइन, अब हामीले गरेको कामको मूल्याङ्कनको आधारमा तपाईँहरूले हामीलाई अब कस्तो रूपले लिनुहुन्छ हेर्नुहोस्। हामी काम गर्न आएका छौँ, काम गरिरहेका छौँ।
हजुर।
खानेपानीको पनि यत्रो व्यवस्थापन अब अहिले 9 वर्षदेखिका साथीभाइहरूको मेहनत परिश्रमको फल यो वर्ष हामीले दिन लागिरहेका छौँ। यसले गर्दा यहाँको पानीको धेरै हाहाकारको अवस्थामा यहाँ कल पनि गाडिँदैन, कलबाट पानी पनि नआउने, यो आउँदैन, त्यो अवस्था छ।
ए कलबाट पानी आउँदैन? किन किन किन
पानी चाहिँ तपाईँलाई सुके मुहान सुकेकोले गर्दा, यो भेगमा सुकेकोले गर्दाखेरि अब यो जनतालाई हामी यो वर्ष चाहिँ पानी खुवाएर उहाँहरूलाई व्यवस्थापन गर्छौँ।
व्यवस्थापन गर्नुहुन्छ? हस् त, thank you very much. विशेष गरेर शुद्ध सफा पानी जनताको एउटा भरोसा, विश्वास र स्वास्थ्यका लागि विशेष ध्यानमा राख्दै वडा नम्बर 6 का अध्यक्षज्यूले यो सम्पूर्ण वडा नम्बर 6 र 7 लाई व्यवस्थापन खानेपानी गर्नुपर्छ, यसका लागि धन्यवाद छ हजुर सर। दर्शक, विशेष गरेर आज हामी इनरुवा नगरपालिकाको समृद्धि विकासमा नगर प्रमुख अध्यक्षज्यू र सम्पूर्ण टिमले के कस्तो विकास गर्नुपर्छ त्यही विशेष कुराकानीमा हामीले ज्येष्ठ नागरिक विश्राम गृहमा छौँ। सर स्वागत छ सर न्युज 19 टेलिभिजनमा सर। विशेष गरेर यहाँ ओपन जिम छ, यता ज्येष्ठ नागरिक विश्राम गृह छ। यो पहिला कस्तो थियो, यहाँ के के बने सर संरचनाहरू?
पहिले त यहाँ केही पनि थिएन होइन, अहिले चाहिँ राम्रै भयो। यहाँ अब जो अब यो के अरे जिम गर्ने ठाउँ, यो नागरिक ज्येष्ठ नागरिक भवन बनियो होइन। अब उतातिर त बाल विकास के अरे यो के भन्छ त्यसलाई, बाल विकास बन्न त्यहाँ गर्दैछ।
हजुर, अरू के के विकास भयो यहाँ, कतिको परिवर्तन भयो,
यहाँ परिवर्तन अब अहिले भइरहेछ, राम्रै छ।
के के परिवर्तन भयो अलिकति बताइदिनुहोस् न।
अब अरू परिवर्तन भनेको यहाँ चाहिँ अब राम्रै भयो, खानेपानी पानी आयो।
पहिलाको आइसक्यो, ट्याङ्की त्यहीँ छ।
अब अहिले चाहिँ अब पाइप चाहिँ बिछाइसकेको छ, अब खानेपानीको पाइप अब
अन्तिममा नगर प्रमुख जनप्रतिनिधि अध्यक्षज्यूलाई के छ सन्देश सुझाव हजुरको?
अनि उसले गरेकोमा राम्रै छ, राम्रै छ।
राम्रै छ। अब के गर्नुपर्छ होला तपाईँको विचारमा?
अरू गर्नुपर्ने चाहिँ अब के भनेदेखि अब गर्दै हुनुहुन्छ, राम्रै छ। अब गर्दै जानलाई राम्रै भन्नुपर्छ।
हस् त, thank you sir. दर्शक, विशेष गरेर हामी इनरुवा नगरपालिकाको समृद्धि विकासमा हामी अहिले यहाँ झोलुङ्गे पुलमा छौँ। विशेष गरेर हिजोको अवस्था कस्तो थियो, अहिले बाइकसहित यहाँ चाहिँ कुदाएर चाहिँ वारपार गर्न सकिन्छ। हामी यहाँ स्थानीयलाई र यहाँको नगर प्रमुखले कतिको परिवर्तन विकास दिनुभयो, हिजोको जटिल अवस्था कस्तो थियो र अब कस्तो बन्ने छ, यिनै विविध कुरा गर्न गइरहेछौँ। स्वागत छ हजुरलाई न्युज 19 टेलिभिजनमा। हजुरको परिचय छोटो।
मेरो नाम अनिता शाह। यिनीहरू घर।
अनिता शाहज्यू, यो पुल नहुँदा तपाईँहरू कसरी यात्रा गर्नुहुन्थ्यो? अहिले नै पानी थुप्रो जमिसकेको छ होइन यो खोलामा, अलिकति बताइदिनुहोस् न पहिलाको तपाईँको दुःखहरू।
पहिलो त धेरै दुःख थियो नि, बाढी आउँदाखेरि बिजोगै थियो।
हजुर हजुर।
अनि तर्नलाई कतिजना त उतै उतै जान्थ्यो, बजारको काम लाग्थ्यो त, कतिजना त डोरी बाँधेर पार हुन्थ्यो अनि जान्थ्यो।
ए डोरी बाँधेर पार हुनुपर्थ्यो यसलाई, यो चाहिँ ठुलै खोलो हुन्छ पछि असारमा।
ठुलै बाटोमा यति यति पानी हुन्छ।
अब अहिले चाहिँ कस्तो छ अहिले?
अहिले त झन् सजिलो राम्रो छ। साइकल मोटरसाइकल पनि जान्छ, सफारी पनि जान्छ, सफारी पनि जान्छ।
हजुर हजुर। ए सफारी पनि जान्छ? अनि के भन्नुहुन्छ नगर प्रमुखज्यूलाई, कतिको परिवर्तन विकास भयो जस्तो लाग्छ तपाईँलाई यहाँको?
अब खै कति भयो र,
त्यही त, पहिलाभन्दा अहिले कतिको सुविधा भयो त तपाईँहरूलाई?
धेरै भयो सुविधा धेरै।
के भन्नुहुन्छ त मेयर साहबलाई?
अब मेरो साहबलाई के भन्नु, धन्यवाद दिन्छु, यति गरेको त धन्यवादै दिनुभयो।
भोट दिएको थियो, यति बनाइदिनु भयो, फेरि दिनुहुन्छ?
अनि अब फेरि दिनुपर्छ नि त।
दिनुपर्छ। खुसी हुनुहुन्छ जी।
अब खुसी लाग्यो नि त।
होस्, अरू के के विकास भयो भनिदिनु न, अरू यहाँ के विकास भयो?
अरू अरू साल त कति आउँथ्यो, यो गरिदिन्छु त्यो गरिदिन्छु हुँदैन थियो, यसपालि त बनाइदियो पुल, झन् राम्रो भयो।
अरू के के बन्यो यहाँ? यसो बाटोघाटो रोडहरू अब केही बन्ने?
बाटो त छन् बिजोग छ, हिँड्ने बाटो त कति बिजोग छ, हेर्नु भयो नि, आवश्यक छ नि।
अब बन्नु पर्यो यो, अब यो बन्नलाई तपाईँको चाहिँ आवश्यक छ भन्ने विचार हो।
हवस् त, न्युज 19 टेलिभिजन विशेष गरेर चाहिँ यहाँको समृद्धि विकासमा यो हिजोको जटिल अवस्थालाई डोरी बाँधेर पार गर्ने अवस्थामा झोलुङ्गे पुल जुन यो चाहिँ बनाइदिएको छ, यसले सजिलो र सहज भएको कुरामा जनता अत्यन्तै खुसी छन् र फेरि पनि हामी तपाईँलाई यस्तै प्रोजेक्टमा लिएर जानेछौँ। आफ्नो विचारधारा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त। Thank you very much. दर्शक विशेष गरेर आज हामी इनरुवा नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले हिजो कस्तो थियो, कस्तो बनाउनु भयो र विशेष गरेर अब कस्तो बन्दैछ, यिनै विविध कुरामा विशेष कुराकानी गर्ने क्रममा महानन्द पार्कमा यो पर्यटकीय क्षेत्रमा स्थानीयलाई चाहिँ ओपन जिम गर्ने ठाउँमा छौँ। त्यही विशेष ठाउँमा चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ स्थानीय, उहाँसँग हामी विशेष कुराकानी गर्छौँ। स्वागत छ सर न्युज 19 टेलिभिजन सरलाई।
नमस्कार।
विशेष गरेर यो पार्क पहिला कस्तो थियो सर?
पहिला त भद्रगोल थियो, जस अहिले विकास भइरहेछ, भइरहेछ।
अहिले भइरहेछ, यतापट्टि यो बन्यो।
हो हजुर, पहिला फरक भइरहेछ, फरक पनि गर्नुभयो अहिलेको मेयरज्यूहरूले होइन।
पहिला र अहिलेमा कतिको फरक छ सर?
स्थानीय सरकारले
के भन्न चाहनुहुन्छ मेयर साहबले अझै बनाउन के गर्नुपर्छ यसलाई?
अझै विकास गरौँ, अझै नयाँ नयाँ योजनाहरू ल्याउनुहोस्, हाम्रो त्यही भनाइ छ, साथ छ।
साथ छ। हस् त, thank you sir.
हजुर।
दर्शक विशेष गरेर हामीले यो इनरुवा नगरपालिकाको समृद्धि विकासमा स्थानीय बासिन्दासँग विशेष कुराकानी गर्नेमा हामीसँग स्थानीय हुनुहुन्छ। यो पार्कको बारेमा र यहाँ सम्पूर्ण विकासको बारेमा छोटो स्वागत छ हजुर न्युज 19 टेलिभिजन सर।
पार्क त यो पहिले भगवती माध्यमिक विद्यालयको जग्गाबाट यसलाई महानन्दजीले पहिले गर्नुभएको थियो, त्यसैले यसलाई चाहिँ एउटा पार्कको रूप दिन खोजेका छौँ।
महानन्द पार्कै नाम छ।
महानन्दै पार्क, किनकि महानन्द पहिले यहाँको उप प्रधान अध्यापक हुनुहुन्थ्यो। त्यसपछि अब अहिले यसलाई विकासको क्रममा छ, यसमा नगरपालिकाले अझ अलिकति ध्यान दिनुपर्छ। यो फन्ड चाहिँ कुनै एनजिओबाट आएको हो भने मैले अस्ति साफ गर्दाखेरि अब अझै काम गर्न बाँकी छ यो क्रममा।
बाँकी छ विशेष। हजुर हजुर हजुर।
अर्को यो क्रममा इनरुवा चाहिँ विकासको क्रममा त बढ्यो, तर इनर्वालाई चारैतिरबाट अलिकति प्रेसर कहाँ पर्यो, के को प्रेसर पर्यो भने धरान र विराटनगर यो दुईटा यस, किनकि र त्यसपछि सँगैसँगै अहिले झुम्का र त्यो इभेन धोबी पनि विकास भयो।
के को प्रेसर छ सर? ओ ठुल्ठुलो बजार, उनीहरू पनि दुबई पनि विकास
त्यसले गर्दाखेरि सदरमुकाम हुँदा हुँदै पनि यसको अलिकति विकासको क्रम अलिकति कम
भन्ने विचार छ हजुरलाई। यिनीहरू कतिको परिवर्तन भयो जस्तो लाग्छ अहिलेका जनप्रतिनिधि?
अहिले परिवर्तन भयो।
भइरहेछ।
पहिले अब तपाईँलाई अरू त होइन, दुईवटा कुरा मलाई थाहा छ। 2078 68 सालको जनगणनामा यसको पपुलेसन यहाँ चाहिँ 35 लाख थियो, इटहरीको 55 लाख थियो, 55 या 60 लाख थियो, र धरानको त्यो बेलामा 1 लाख 1 हजार थियो, सरी, यसको 35,000, उसको चाहिँ 55,000, धरानको 1,05,000 थियो।
35 लाख थियो। हजुर,
तर अहिले यहाँ पनि पपुलेसन बढ्दाखेरि त अलिकति यहाँ खुसी लाग्यो।
खुसी लागिरहेछ।
त्यो हिसाबले नगरपालिकाको क्षेत्र बढ्यो सबभन्दा।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएको हजुरलाई धन्यवाद छ है त।
ल, तपाईँहरूलाई पनि धन्यवाद यसो संयोगले।
Thank you very much. दर्शक, विशेष गरेर आज हामीले इनरुवा नगरपालिकाको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल विभिन्नलाई प्रस्तुत गर्ने क्रममा हामीले चाहिँ यो महानन्द पार्कमा छौँ। हामीसँग स्थानीय हुनुहुन्छ, उहाँसँगै हामीले यो इनरुवाको समृद्धि विकास पहिला कस्तो थियो, अब कस्तो बन्दैछ, छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 19 टेलिभिजन हजुरलाई। विशेष गरेर यो इनरुवा नगरपालिकाको महानन्द पार्क पहिला कस्तो थियो, कतिको विकास भएर गयो सर?
पहिले त यहाँ यो खाल्डो थियो, किनभने म यो स्कुलमा पढाए हो।
खाल्डो थियो, यही पढायो।
हजुर, अनि यहाँबाट पढाइसकेर म बाहिर पढ्न गएँ। यो खाल्डो थियो, यहाँ पानी बर्खा महिना यहाँ पानी जम्थ्यो।
हजुर हजुर।
अनि पछिबाट विकास क्रममा अलिक बढ्दै गएपछि यसलाई चाहिँ घेरेर मानव पार्क बनाइयो। जे होस् एउटा भूतपूर्व हेडमास्टर भएकोले त्यो नाताले उहाँको के अरे शालिग स्थापना गरेर यहाँ राखियो। यहाँ छ शालिग हो।
विशेष गरेर यो इनरुवा नगरपालिका यहाँको नगर प्रमुखज्यूले कतिको परिवर्तन दिनुभयो जस्तो लाग्छ पहिलाभन्दा?
छ पहिलेबाट त परिवर्तन भएकै हो, भएकै छ।
भएकै हो, के केमा भयो अलिकति बताइदिनुहोस् न।
जस्तो कि बाटो घाटो, शिक्षा, स्वास्थ्य अरू भनौँ न, यो क्रममा चाहिँ अहिले सब विकास क्रममै छ भनौँ न। त भइ नै रहेछ सबै।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा धन्यवाद सर। आज हामीले विशेष गरेर इनरुवा नगरपालिकाको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटन र यी विभिन्नमा भएका समृद्धि विकास, सिँचाइ, खानेपानी र अन्यमा भएका कुरालाई प्रस्तुत गर्ने क्रममा सम्पूर्ण र यहाँ हाम्रो महानन्द यो पार्कबाट पनि सम्पूर्ण यहाँ हाम्रो यहाँको जो स्थानीय ज्यूहरूले सम्पूर्ण समृद्धि विकासमा सहयोग साथ र हाम्रो विशेष गरेर यहाँको नगर प्रमुखज्यू।
वडाध्यक्षज्यू, जनप्रतिनिधिज्यू र स्वकीय सचिवज्यू र यहाँ जति पनि स्थानीयले शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल हिजोको परिवर्तन र आजको परिवर्तनमा इनरुवा समृद्धि विकासको एउटा लहर र परिवर्तनतिर अगाडि बढिरहेको, उन्नत र विकासमा अगाडि बढ्दै गरेको र अझै पनि विकासका लहरहरू थप्नुपर्छ भन्ने स्थानीयको मागसहितको विशेष महत्त्वाकाङ्क्षी एउटा विशेष डकुमेन्ट्री प्रस्तुत गर्ने क्रममा सम्पूर्ण सहयोग साथ दिनुहुने टिमलाई धन्यवाद दिँदै र अबको फेरि नयाँ लहर, नयाँ विकास, देश उन्नति प्रगति र इनरुवाको उन्नति प्रगति र सम्पूर्ण यहाँको जनताको विकास समृद्धिका लागि एकजुट भएर हातमा हात मिलाएर फेरि पनि अर्को विकासका समृद्धिका डकुमेन्ट्रीहरू, विकासका योजनाहरू प्रस्तुत गर्न आउने बाचा गर्दै अहिलेलाई म बिदा चाहन्छु र फेरि पनि तपाईँहरूसँग भेटघाट गर्दै अहिले बिदा चाहन्छु। हस् त, thank you very much.
हस् त।
हस्, thank you.